र आज हुने दोस्रो match KCA Kalimpong versus Evergreen United कमजोटमा आज हुन लागिरहेको छ। दुवै दलका कप्तानहरू मञ्चमा छ र अब टस गर्न लागिरहेका छौँ। KCA Kalimpong Evergreen Kamjet.
Day 28 को दोस्रो म्याच केसिए बनाम एभरग्रिन माझ सम्पन्न भइरहेको छ।
Kamjet won the toss,
टसको कार्यक्रम पनि चलिरहेको छ
ब्याटिङ गर्ने निर्णय लिएको छ र केसिए कालिम्पोङलाई फिल्डिङको लागि निमन्त्रणा दिएको छ।
र अब केही अबेर नगरी केसिएको टिमलाई आफ्नो आफ्नो फिल्डिङ पोजिसनमा बसिदिने हामी आग्रह गर्दछौँ।
ल एभरग्रिन कमजेटले चाहिँ टस जितेर चाहिँ ब्याटिङ गर्ने निर्णय लिएको छ र केसिएलाई चाहिँ फिल्डिङको निम्ति निमन्त्रणा दिएको छ। Let's see यो आजको सेकेन्ड म्याच कतिको रोमाञ्चक हुन्छ र हेर्दै होला हाइलाइट्स कपिल गुरुङको प्रयासमा। र आज सम्पन्न भइरहेको यो दोस्रो match KCA Kalimpong versus Evergreen upper कम्जेटमा आज सम्पन्न भइरहेको छ र एभरग्रिन कम्जेटले टस जितेर पहिलो ब्याटिङ गर्ने निर्णय लिएको छ। सोही अनुरूप opening batsman mister Royal Rai क्रिजमा आइसकेका छन् अनि फेस गरिरहेका छन्। Let's see आजको म्याच कतिको रोमाञ्चक हुनेछ र स्टे ट्युन विथ कपिल गुरुङको प्रयास। यो म्याच हाइलाइट तपाईँलाई देखाउने प्रयासमा छु, हेर्दै गर्नुहोला। र first ball of the inning, सुन्दर बलिङ, सुन्दर बलिङ र सुन्दर अपिल, कुनै प्रभाव छैन। कालिम्पोङका उत्कृष्ट दलहरूमध्ये केसिए एउटा रहेका छ। रोयल राईको उत्कृष्ट ब्याटिङ, उत्तिकै नै सुन्दर बलिङको प्रदर्शन केसिए कालिम्पोङ। ठुलो हिट लाउने प्रयास रोयल राईको, कनेक्ट हुन सकेन। सुन्दर ओभर,
यसरी पहिलो ओभरको समाप्तिपछि
maiden over,
no run, maiden over.
short ball.
एकदमै राम्रो सट, सिधा बाउन्ड्री बाहिर 4 रन। यसरी नै खेल्न जरुरी छ एभरग्रिन खम्जेटलाई। र एकदमै राम्रो डिफेन्सिभ सट र एकदमै राम्रो बलिङ, उति नै राम्रो ब्याटिङ, एकदमै राम्रो बल, सर्ट बल थियो अम्पायरको द्वारा वाइडको इसारा। उत्कृष्ट दलहरूलाई पराजय गरेर आज यस स्टेजसम्म आइपुग्न सफल भएको छ र उहाँको भिडन्त केसिए जस्ता एकदमै राम्रो सट, 4 रन, सिधा बाउन्ड्री बाहिर। र फेरि पनि एकदमै राम्रो सट, सिधा 2 रनको लागि।
र दोस्रो ओभर खुबै राम्रो ब्याटिङको प्रदर्शन विगतको ब्याटबाट देख्न पाइरहेका छौँ।
ब्याट्सम्यान एभरग्रिनको उहाँले आफ्नो दललाई उत्कृष्ट पारी खेलेर सम्हालिरहेको छ। अब बिना कुनै विकेट गुमाई
ओभरको समाप्तिमा 13 रन स्कोर गरिसकेको छ एभरग्रिन कमजेटले।
उहाँले
सर्ट बल थियो,
हर म्याचमा नै उत्कृष्ट ब्याटिङ गरेर एभरग्रिन कम्जेटलाई जित र एकदमै राम्रो बलिङ बाई राज।
सर्ट बल,
र सर्ट बल थियो, लामो सर्ट मार्ने कोसिसमा रोयलले आफ्नो महत्त्वपूर्ण विकेट गुमाउन पुगेको छ र यसरी नै एभरग्रिन कम्जेटको पहिलो विकेटको पतन भएको छ।
सुन्दर क्याच। र यहाँ राजलाई एउटा सफलता, साथसाथै एभरग्रिन कमजेटलाई पहिलो झट्का लागेको छ र सफलता केसी रोयल राईको रूपमा।
र एकदमै राम्रो बल र उति नै राम्रो डिफेन्सिभ सर्ट बाई र एकदमै राम्रो लेन्थ, गुड लामो लेन्थमा उति नै राम्रो पेस, ब्याट्सम्यान चकमा खाए।
र तेस्रो ओभर समाप्त भइसकेको छ
न्यू ब्याट्सम्यान एन्ट्री र फेरि पनि उति नै राम्रो सर्ट, सिधा बाउन्ड्री बाहिर 2 रनको लागि। र फेरि पनि एकदमै राम्रो सर्ट, सिधा बाउन्ड्री बाहिर 4 रनको लागि।
र विगतको खुबै राम्रो ब्याटिङको प्रदर्शन एभरग्रिन।
र फेरि पनि फुल टस बल थियो र कुनै रिस्क लिएन ब्याट्सम्यान विगतले।
फेरि पनि full toss ball,
फेरि पनि एक रन लिने कोसिस, तर दुवै ब्याट्सम्यान बिचको तालमेल नभएको कारण तर पनि उहाँले एक रन लिनमा सक्षम, सरी दुई
slow delivery, short ball थियो, वाइड।
short बल थियो, लामो हिट मार्ने कोसिस, वाइटको इसारा अम्पायरद्वारा। एकदमै राम्रो bowling performance by KCA bowler र एकदमै राम्रो ब्याटिङ विगतको 22 रन एक विकेट गुमाएर।
4 ओभरको समाप्तिमा 22 रन 1 विकेट गुमाएर एभरग्रिन कम्जेट।
रातको यो पहिलो बल सर्टमा थियो, एकदमै राम्रो सर्ट, सिधा सीमा रेखादेखि बाहिर 6 रन।
र 6 सर्ट बललाई सही दिशा दिँदै 6 रनको लागि
वाउ, एकदमै र दोस्रो बल एकदमै राम्रो थियो तर
लेग बाई 2 रन।
कुनै रन लिन सकेन। एकदमै राम्रो
र अम्पायरलाई leg before
थियो लेग बिफोरको र अम्पायरद्वारा अर्को इसारा
LBW wicket Evergreen.
सिधा देखिरहेको थियो, सिधा लाइन सक्षम बनेको थियो।
New batsman Evergreen Upper Kamjet Mister Nauraj Limbu face गरिरहेको छ र सेकेन्ड विकेट झरिसकेको छ एभरग्रिनको।
आज हेर्न बाँकी छ उहाँको ब्याटिङको performance कस्तो हुनेछ। र पहिलो बललाई सिधा र एकदमै उत्कृष्ट बलिङको पर्फर्मेन्स, सिधा बोल्ड हुन पुगे स्टार प्लेयर।
बोल्ड बोल्ड एभरग्रिन कम्जेटको थर्ड विकेट झरिसकेको छ, विगत फेस गरिरहेका छन्।
र एकदमै राम्रो बलिङ उति नै। र फेरि पनि सर्ट बल थियो, चतुराईसँग खेलेको सर्ट सिधा फिल्डरको हातमा। र फेरि पनि फुल एन्ड डेलिभरी सिधा फिल्ड ब्याट्सम्यानको खुट्टा वाइबिसीसँग भिडन्त हुनेछ। र एकदमै राम्रो राम्रो सर्ट मार्ने कोसिस थियो, सिधा फिल्डरको हातमा मात्र एक रन। र फेरि पनि उति नै राम्रो बलिङ, उति नै राम्रो ब्याटिङ। र पहिलो बल, पहिलो स्पेल जर्सी नम्बर 6। र फेरि पनि उति नै राम्रो लाइन लेन्थमा बल गरिरहेको छ, बल केसी बलिङ स्पेल गरिरहे। र एक लम्बा हिट मार्ने की कोसिस में विगतले अपना विकेट गुमाया।
र थर्ड विकेट कम्जेटको फोर्थ विकेट झरेको छ र चौथो विकेटको झट्का एभरग्रिनलाई। र 7 ओभरको समाप्तिमा 31 run for the loss of 4 wicket Evergreen Upper Kamjet. Mister Sachit आफ्नो पहिलो स्पेल लिएर आइरहेको छ र अनुभवी batsman cum bowler allrounder mister Sachit.
स्लो डेलिभरीलाई सर्ट गर्नुमा मिसकन्ट्याक्ट राम्रो हुन सकेन, 2 रन।
बल पुगेको कारण एकदमै राम्रो पेस साथै एकदमै राम्रो लेन्थ र लामो उठाउने कोसिस थियो, तर सिधा फिल्डरको हातमा कुनै रन लिन सकेन। उत्कृष्ट
पहिलो सिक्स
सुनिलद्वारा पनि उत्ति नै उत्कृष्ट बलिङ, एकदमै राम्रो सुझबुझसँग खेलेको छ।
सुमिरनको,
र आदित्यको यो दोस्रो डेलिभरी सिधा वाइड इसारा। उहाँले यस्ता उत्कृष्ट यस्ता टुर्नामेन्टहरू भइरहेको छ जहाँ स्टाफले यस टुर्नामेन्टलाई सक्सेस बनाएको छ। हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हरेक खेलाडीहरूलाई। र आदित्यको यो बलमा चतुराईसँग खेल्दै
र अर्को विकेट फेरि
थियो, तर एभरग्रिन कमजेटको महत्त्वपूर्ण विकेट दिपेन सुब्बाको रूपमा गुमाउन पुगेको छ।
अर्को झट्का,
वहाँ एक बढ़िया बॉलर इस टूर्नामेंट में हमने देखा है और पहला बॉल में ही विकेट लेने में सक्षम बन गया।
र फेरि अर्को सफलता।
सुनील घोष ने पहले बॉल में ही विकेट चटकाने में सफल हो गया है। एकदमै राम्रो बलिङ, तर वाइडको इसारा। अलराउन्डर ब्याटिङ अनि बलिङ दुवै क्षेत्रमा अब्बल हामीले यस टुर्नामेन्टमा देखेका छौँ। साथै राहुल जस्ता ब्याट्सम्यान र एकदमै राम्रो बलिङ, गुड लाइन और लेन्थमा ब्याट्सम्यानलाई कुनै मौका स्लो डेलिभरी थियो, एकदमै चतुराईसँग गरेको बल, एकदमै राम्रो बल, हरेक बल गुड लाइन और लेन्थमा गरिरहेको छ जर्सी नम्बर 23 ले ब्याट्सम्यानलाई। र एकदमै खराब छ, सिधा फिल्डरको लापरवाहीले गर्दा
ला जीवनदान।
महत्त्वपूर्ण एकदमै महँगो विकेट लिन र लामो सर्ट मार्ने कोसिस, तर सिधा फिल्डरको हातमा कुनै रन लिन सकेन ब्याट्सम्यान सुमिरन। घोष का ये दूसरा बॉल और अच्छी गुड लाइन और लेंथ में करता हुआ दिख रहा है। कोई ऐसा जगह नहीं दे रहा है बल्लेबाज को लंबा, हमको पता नहीं। बहुत अच्छा बॉल करता हुआ घोष का ये चौथा बॉल, बहुत ही भालो डिलीवरी, कोई रन नहीं इस बॉल पे भी। तो सुनील घोष को लगातार एकदमै उत्कृष्ट लाइन और लेन्थमा बल गरिरहेको छ, एकदमै राम्रो रनिङ बिटवीन the wicket. एक हिंदी हमारा मातृभाषा है, इसको रेस्पेक्ट करना चाहिए। समाप्ति मात्र 46 रन एभरग्रिन कमजेट का खाता में। क्या हो गया आज एवरग्रीन कमजेट का बैट्समैन को?
11 ओभरको समाप्तिमा 46 run for the loss of 6 wicket Evergreen Kamjet.
कोई लंबा हिट मारने को नहीं सोच रहा है। र हरेक बलर हामीले यहाँबाट देखिरहेका छौँ, उति नै उत्कृष्ट बलरहरू देखिरहेका छौँ। हरेक बलरले हरेक सुमिरन फेरि पनि लामो हिट मार्ने कोसिस मिस हिट भएको छ। एकदमै राम्रो सर्ट, यही सर्टको जरुरत थियो, सिधा बाउन्ड्री बाहिर छ। र फेरि पनि लामो सर्ट मार्ने कोसिस, तर र फेरि पनि एकदमै राम्रो सर्ट थियो, तर सिधा फिल्डरको हातमा एक रन।
फुलो लाइन डेलिभरी थियो, सिधा सर्ट मार्ने कोसिस थियो तर सिधा फिल्डरको हातमा।
12 ओभरको समाप्तिमा 54 run for the loss of 6 wicket.
अब मात्र 3 over बाँकी छ, अब हेर्न बाँकी छ। र सर्ट बल थियो, 2 रन लिन र अति नै राम्रो बलिङको पर्फर्मेन्स बाई उहाँको विरुद्धमा। र फेरि पनि फुल लेन्थ डेलिभरी थियो, सिधा सर्ट मार्ने कोसिस तर कुनै रन लिन सक्षम बनेन। घोष आफ्नो बल,
आउट।
एकदमै राम्रो बल, विकेट लिनमा सक्षम बने घोषको खातामा पहिलो विकेट।
अर्को सफलता केसिए कालिम्पोङलाई। एभरग्रिनको अर्को विकेट झरेको छ 0 रनको रूपमा
एकदमै उत्कृष्ट बलिङको पर्फर्मेन्स बाई सुनिल घोष।
गयो।
र आफ्नो विकेट गुमाउन पुगे विश्वदीप पनि।
र अर्को विकेट, लास्ट विकेट झरेको छ।
र यसरी नै एभरग्रिन कम्जेटको बहुतै दुःखको साथमा भन्नुपर्दैछ उहाँको पारी मात्र अन्तिम रनमा नै सीमित भएको छ।
र एभरग्रिन कम्जेटले आफ्नो पारीमा केवल 58 रन बनाउन सफल भए र 59को टार्गेट राखिदिएको छ केसिए कालिम्पोङको लागि।
र धेरै धेरै बधाई छ केसीएका ड्राइभर्सहरूले उत्कृष्ट खेलको उत्कृष्ट बलिङको पर्फर्मेन्स गरेर मात्र 59 को लक्ष्यलाई पछ्याउँदै केसीएका दुईवटा ब्याट्सम्यान क्रिजमा उत्रिसकेको छ।
केसिए कालिम्पोङको लागि 59को टार्गेट रहेको छ र यो चेज गर्न लागि केसिएका ओपनिङ ब्याट्सम्यान सचित राई अनित सही मैदानमा ओर्लिसकेको छ।
अब हेर्न बाँकी छ एभरग्रिन कम्जेटका बलर्सहरू एकदमै लो स्कोर भएको छ।
गगन सुब्बा पहिलो स्पेल लिएर आइरहेको छ।
हामीले कुनै पहिलो बलमा सर्ट बल थियो, सिधा बाउन्ड्री बाहिर, जर्सी नम्बर 23 4 रन। दोस्रो बल पनि सर्ट बल, एकदमै खराब गेम बाई गगन, छक्का, सर्ट बल सिधा बाउन्ड्री बाहिर छक्का।
6 रन
हामीलाई लाग्दैछ एकै ओभरमा म्याच खतम त हुँदैन।
र थर्ड बलमा पनि छक्का र कन्टिन्यू 6
चौथो बलमा 4 छक्का, सिधा बाउन्ड्री बाहिर, 4 बलमा 24 रन।
र लगातार छक्का, चारवटा छक्का 4 बलमा। अर्को यो फोर्थ बलमा नै छक्का, 4 छक्का, 4 बलमा 24 रन भइसकेको छ।
खराब गेम गरिरहेको छ, लगातार चारवटा बाउन्ड्री, चारवटा बल।
टार्गेट छ केवल 59
फेरि पनि फुलटस बल राम्रो र रेस्पेक्ट गरेको छ यो बललाई गगनको। र यसरी नै पहिलो ओभरको समाप्तिमा 22 रन केसीएको खातामा, कुनै सिङ्गल विकेट नगुमाई।
र पहिलो ओभरको समाप्तिमा 22 रन केसिए।
र एकदमै राम्रो बल तर अम्पायरद्वारा वाइडको इसारा। र सेखको एकदमै राम्रो सोट, सिधा बाउन्ड्री बाहिर 2 रनको लागि। अरे मुख अलिकति नपऱ्यो र किपरको लापरवाहीको कारण 2 रन केसीको खातामा। र एकदमै राम्रो सट, सिधा बाउन्ड्री बाहिर 2 रनको लागि। र एकदमै फुल लेन्थ डेलिभरी थियो, एकदमै राम्रो लाइनमा। र एकदमै राम्रो बल, क्याप्टन शेखको विकेट लिनमा सक्षम बने र पहिलो विकेटको पतन भएको छ केसीए कालिम्पोङको।
र पहिलो विकेट लिन सफल एभरग्रिन र क्याप्टन शेखको विकेट झरेको छ।
र लामो हिट मार्ने कोसिस थियो यो ब्याट्सम्यान जर्सी नम्बर 9 को, तर अम्पायरद्वारा वाइडको इसारा।
बोल्ड
एकदमै राम्रो बल, जुन कुरा मैले पहिला भनिसकेको थिएँ, विकेट लियो भने
र सुन्दर बलिङ र अर्को सफलता एभरग्रिनलाई र क्लिन बोल्ड गरिदिएको छ।
अवश्य यस पनि जित्न सक्दैछ, त्यसको माथि छ।
र केसिए कालिम्पोङको दोस्रो विकेट झरेको छ र 2 विकेट झरिसकेको छ केसिएको।
र सर्ट बल थियो, लामो हिट मार्ने कोसिस तर सिधा फिल्डरको हातमा कुनै रन लिन सकेन। र यसरी नै 29 रन,
र 2 ओभरको समाप्तिमा 29 run KCA for the loss of 2 wicket
2 विकेट गुमाएर KCA Kalimpong. र पहिलो बलमा राम्रो सर्ट मारेको थियो तर सिधा फिल्डरको हातमा कुनै रन लिन सकेन। स्लो डेलिभरी, एकदमै राम्रो सर्ट, सिधा बाउन्ड्री बाहिर 6 रन। सचितले उत्कृष्ट ब्याटिङको पर्फर्मेन्स देखाइरहेको छ र एकदमै फुल लाइन डेलिभरी थियो, सिधा गुड सर्ट, सिधा बाउन्ड्री बाहिर 4 रन सचितको खातामा। र यहाँबाट स्लो तर ब्याट्सम्यान यति उत्कृष्ट ब्याट्सम्यान छ कि उहाँलाई छकाउन
र 6।
मानिलियो मुमकिन नै छैन। उहाँलाई आउट गर्नु छ भने एकदमै राम्रो लेन्थमा बल गर्न जरुरी छ। र फेरि पनि सर्ट डेलिभरी थियो, सिधा क्र्याकिङ सर्ट बाउन्ड्री बाहिर 2 रन। र फेरि पनि फुलटस थियो, सिधा राम्रो सर्ट बाउन्ड्री बाहिर 6 रन। 53 रन बनाइसकेको छ 2 विकेट गुमाएर, अब मात्र 6 रनको जरुरत।
र 3 ओभरको समाप्तिमा 2 विकेट गुमाएर केसिएले 53 रन बनाउन सफल र जित्नको लागि केवल 6 रनको आवश्यकता रहेको छ केसिएलाई।
र लगभग लगभग केसिए क्वार्टर फाइनल। एकदमै राम्रो बल र सर्ट बल सिधा बाउन्ड्री बाहिर 4 रन। अब मात्र जित्नका लागि एकदमै डोमिनेट गरेको छ एभरग्रिन कन्जेटलाई।
केवल 2 रनको आवश्यकता केसिए कालिम्पोङलाई यो म्याच जित्नको लागि। केसिएले यो म्याच जितेर क्वार्टर फाइनलमा स्थान बनाउन सफल हुनेछ।
राम्रो सर्ट सिधा फिल्डरको हातमा क्याच दिन पुगे जर्सी नम्बर 10।
र सिधा फिल्डरको हातमा र अर्को विकेट, थर्ड विकेट झरेको छ।
र यसरी नै केसिएको 3वटा विकेटको झट्का।
ल
एकदमै यो के भन्नु यसलाई,
र क्याच र अर्को विकेट, फोर्थ विकेट झरेको छ र म्याच निकै रोमाञ्चक
एकदमै खराब सर्ट खेलेर आफ्नो विकेट दिएको जस्तै देखिरहेको छ।
र एक बलमा नै सञ्जयले आफ्नो विकेट झारेको छ।
यहाँबाट क्रिकेट लियो भने जित्छ है, तर सर्ट बल थियो सिधा बाउन्ड्री बाहिर 2 रन।
2 रन र म्याच सकिएको छ।
र यसैको साथ केसी कालिम्पोङले सजिलैसँगले एभरग्रिन कम्जेटलाई पराजित गर्न सक्षम बनेको छ।
केसिए कालिम्पोङले यो म्याच जित्न सफल। 59को टार्गेटलाई 4 विकेट गुमाएर केसिएले
र धेरै धेरै बधाई दिन चाहन्छु केसी कालिम्पोङलाई, उहाँहरू क्वार्टर फाइनलमा आफ्नो जग्गा बनाउन सक्षम बनिसकेको छ।
दोस्रो राउन्ड क्वार्टर फाइनलको निम्ति क्वालिफाई भइसकेको छ। र congratulation KCA and better luck next time भन्न चाहन्छु एभरग्रिन कम्जेटलाई।
र उहाँको भिडन्त वाइबिसी टिस्टाभेलीसँग क्वार्टर फाइनल cricket लिएर आफ्नो टिमलाई केही हदसम्म
र man of the match Evergreen Kamjet. खेल हारे तापनि मिस्टर पुष्करलाई आफ्नो महत्त्वपूर्ण 4 विकेट चट्काउन सफल भएको फलस्वरूप भाइ पुष्करलाई म्यान अफ the match चयन गरेको छ एभरग्रिन भर्सेस केसिएको यो म्याचमा।
लगेको थियो। त्यसै कारण हामीले एभरग्रिन कम्जेटका खेलाडी पुष्करलाई म्यान अफ the match चयन गरेका छौँ। एक ओभर 5 बलको स्पेलमा 4वटा विकेट लिएर मात्र 13 रन दिएको कारणले गर्दा उहाँलाई म्यान अफ the match चयन गरिएको छ। र धेरै धेरै बधाई दिन चाहन्छौँ हामी भाइ पुष्करलाई। आउँदो दिनहरूमा पनि उहाँले यसरी नै आफ्नो टिमको लागि राम्रो खेलेर आफ्नो।
यता हेर्नु पर्यो, यता पनि हेर्नु पर्यो, इधर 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 इधर, ओके।